आजबाट हामीले नेपालको इतिहासको डिस्कस गर्नेछौँ है। प्रश्न नम्बर 1 मा जाउँ। तिब्बती भाषामा नेको अर्थ के हुन्छ भनेको छ है। तिब्बती भाषामा चाहिँ नेको अर्थ चाहिँ के हुन्छ त? उन हुन्छ कि, अनि घर हुन्छ कि, मध्य हुन्छ कि, देश हुन्छ भनेको छ है। प्रश्न नम्बर सीमा चाहिँ अप्सन नम्बर सी चाहिँ मध्य भनेको छ र अप्सन नम्बर डी चाहिँ देश भनेको छ। यसको सही आन्सर दिनु होला। तिब्बती भाषामा नेको अर्थ के हुन्छ भनेको छ। तिब्बती भाषामा चाहिँ नेको अर्थ चाहिँ घर हुन्छ हैन। तिब्बती भाषामा चाहिँ नेको अर्थ चाहिँ घर हुन्छ। त्यस्तै गरेर हामीले उनको कुरा गर्ने हो भने चाहिँ यो उनको भनेको चाहिँ पाल्के, जस्तै नेपाल भनेको छ नि त है, नेपाल भनेको छ नि त, नेपाल भनेको छ हैन, नेपाल भनेको छ, नेपाल भनेको छ, नेपाल भनेको चाहिँ जस्तै नेको अर्थ चाहिँ उन भनिन्छ, यसरी घर भनिन्छ हैन। अनि पालको अर्थ चाहिँ के हो त भन्दाखेरि उन हो के है, पालको अर्थ चाहिँ उन हो है। उनको चाहिँ के हो त भन्दाखेरि नेको अर्थ चाहिँ घर हो र पाको अर्थ चाहिँ उन भन्ने हुन्छ के। प्राचीन कालमा यहाँ धेरै उन उत्पादन हुने गरेकोले नेपाल उनको घर नाम गरेको पाइन्छ भनेको छ के है। बुझ्नुभयो नि। ल प्रश्न नम्बर 2 मा जाउँ। नेपाल शब्द सर्वप्रथम एकैछिन है, नेपाल शब्द ओके। अनि अर्को भनेको छ नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेख कुन हो भनेको छ। अप्सन नम्बर एमा चाहिँ चागु नारायणको अभिलेख, अप्सन नम्बर बी चाहिँ बसन्तदेवको टिस्टुङ अभिलेख र अप्सन नम्बर सी चाहिँ हाडीगाउँको अभिलेख र अप्सन नम्बर डी चाहिँ मालीगाउँको अभिलेख भनेको छ। यसको सही आन्सर दिनु होला त। यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि 500 कतिमा त 569 होइन, विक्रम सम्वत 569 चाहिँ ओके 569 चाहिँ बसन्तदेवको टिस्टुङ अभिलेखमा चाहिँ यो नेपाल शब्दको सर्वप्रथम नेपाल शब्द उल्लेख भएको थियो है। 569 मा है, 569 मा चाहिँ पहिलोपटक चाहिँ नेपाल शब्दको सर्वप्रथम उल्लेख भएको थियो है 569 मा। ओके, बसन्तदेवको टिस्टिङ अभिलेखमा चाहिँ 569 मा चाहिँ यसको प्रयोग भएको थियो। ल अब जाउँ क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 ले के भनेको छ, नेपाल शब्दको उल्लेख सर्वप्रथम कुन वेदमा भएको थियो भनेको छ। यसको सही आन्सर दिनु होला। नेपाल शब्दको उल्लेख सर्वप्रथम कुन वेदमा भएको थियो त? अप्सन नम्बर 1 मा चाहिँ ऋग्वेद हो कि, अप्सन नम्बर बी यजुर्वेद हो कि, अप्सन नम्बर सी चाहिँ सामवेद हो कि, अप्सन नम्बर डी चाहिँ अथर्ववेद हो भनेको छ। नेपाल शब्दको उल्लेख सर्वप्रथम कुन वेदमा भएको थियो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अथर्ववेद है। नेपाल शब्दको सर्वप्रथम उल्लेख भनेको चाहिँ अथर्ववेदमा भएको थियो। त्यस्तै गरेर क्वेसन नम्बर 4 मा जाउँ। गोपाल वंशका प्रथम राजा को थिए भनेको छ है। गोपाल वंशका प्रथम राजा चाहिँ को हुन् त? यक्षगुप्त हुन् कि, भुक्तमान हुन् कि, बरसिंह हुन् कि, भुवन सिंह हुन् त है। गोपाल वंशका प्रथम राजा को हुन् त? तपाईँलाई थाहा छ गोपाल वंशका प्रथम राजा को हुन्? प्रथम राजा को हुन् त? यक्षगुप्त हुन् कि, भुक्तमान हुन् कि, बरसिंह हुन् कि, भुवन सिंह हुन् त है। गोपाल वंशका प्रथम राजा, ल भन्नुहोस् त, तपाईँलाई टाइम दिएँ मैले। गोपाल वंशका प्रथम राजा भनेको चाहिँ को हो त? भुक्तमान, अनि त्यस्तै गरेर भुक्तमान हैन। अब गोपाल वंशका प्रथम राजा भनेको चाहिँ भुक्तमान भयो, भुक्तमान चाहिँ प्रथम राजा हुन्। अनि त्यस्तै गरेर ल भन्नु त यक्षगुप्त भनेको चाहिँ के हो त? केसँग सम्बन्धित छन्? यक्षगुप्त भनेको चाहिँ गोपाल वंशका अन्तिम राजा हैन। गोपाल वंशका चाहिँ अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त हुन् है। अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त भए। त्यस्तै गरेर भुक्तमान भनेको प्रथम राजा भए। त्यस्तै गरेर अरू भनेको चाहिँ बिस्तारै आउँछन्। ल अब त्यस्तै गरेर प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा चाहिँ गोपाल वंशीहरूको राजधानी कहाँ थियो त है? गोपाल वंशहरूको राजधानी कहाँ थियो? गोपाल वंशीको राजधानी कहाँ थियो? ल हेर्नु त, गोपाल वंशीहरूको राजधानी कहाँ थियो? गोपाल वंशीहरूको गोकर्ण थियो कि, त्यस्तै गरेर शङ्खमूल थियो कि, मातातीर्थ थियो कि, देवपाटन थियो त है? देवपाटन थियो कि मातातीर्थ थियो त? ल भन्नु त, गोपाल वंशहरूको राजधानी कहाँ थियो त? गोपाल वंशको राजधानी चाहिँ मातातीर्थ हैन। गोपाल वंशहरूको राजधानी कहाँ थियो? मातातीर्थ रहेको थियो। गोपाल वंशहरूको राजधानी चाहिँ मातातीर्थ थियो है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा चाहिँ के भनेको छ भन्दाखेरि पहिलो अवीरवंशी महिषपाल राजा को हुन् त भनेको छ है। अवीरवंशी महिषपाल राजा चाहिँ को हुन् त? भुवन सिंह हो कि, जयसिंह हो कि, बरसिंह हो कि, भुक्तमान हो त है। अब अवीरवंशी राजा को हुन् त? पहिलो अवीरवंशी राजा को हुन्? पहिलो अवीरवंशी राजा भनेको बरसिंह हुन् हैन, बरसिंह हुन्। र अवीरवंशी भनेको चाहिँ के हो त? महिषपालको अर्थ के हो? ल भन्नु त, महिषपालको अर्थ के हो त? महिषपालको अर्थ के हो? महिषपालको अर्थ चाहिँ भैँसी पाल्ने के है। पहिलो अवीरवंशी राजा चाहिँ बरसिंह हुन्। अनि त्यस्तै अन्तिम अवीरवंशी राजा चाहिँ को हुन् त? ल भन्नु ल, अन्तिम अवीरवंशी राजा भनेको चाहिँ भुवन सिंह है। अन्तिम अवीरवंशी राजाहरू चाहिँ भुवन सिंह भइहाले। पहिलो अवीरवंशी राजा भनेको बरसिंह भइहाले है। पहिलो अवीरवंशी राजा भनेको चाहिँ बरसिंह, अन्तिम अवीरवंशी राजा भनेको भुवन सिंह। ल प्रश्न नम्बर 7 मा जाउँ। अवीरवंशीहरूको मुख्य पेसा के थियो? मैले माथि नै भने अवीरवंशीहरूको मुख्य पेसा के थियो? त्यो भैँसी पाल्ने होइन। अवीरवंशीहरूको चाहिँ मुख्य पेसा के थियो? भैँसी पाल्ने। अवीरवंशीहरूले चाहिँ भैँसी पालन गर्थे। ओके, अनि त्यसै गरेर अप्सन क्वेसन नम्बर 8 मा जाउँ। पहिलो किराँत वंशी राजा को हुन् त? पहिलो किराँत वंशी राजा को हुन् त? गास्ती हुन् कि? अप्सन नम्बर ए चाहिँ गास्ती हो कि, अप्सन नम्बर बी एलम्बर हो कि, अप्सन नम्बर सी हुमती हो कि, अप्सन नम्बर डी चाहिँ जितेदास्ती हो त? ए यसको सही आन्सर दिनु होला, यसको सही आन्सर दिनु होला, यसको सही आन्सर दिनु होला। ल भन्नु त, पहिलो किराँतवंशी राजा को हुन् त? है पहिलो किराँतवंशी राजा को हुन्? पहिलो किराँतवंशी राजा को हुन्? ल यसको सही आन्सर दिनु। पहिलो किराँतवंशी राजा को हुन्? गास्ती हो कि एलम्बर हो कि हुमती हो कि जितेदास्ती होइन? एलम्बर भयो। ल किराँत भनेको चाहिँ के हो त? किराँत भन्नाले के बुझिन्छ भनेको चाहिँ किराँत भनेको चाहिँ पूर्वको मान्छे के है, पूर्वको मान्छे। किराँत भन्नाले चाहिँ पूर्वको मान्छे भनेर बुझिन्छ है। अनि त्यस्तै गरेर त पूर्व चाहिँ कसलाई चाहिँ यिनीहरूले चाहिँ पराजित गरेर नेपाल आएका थिए भन्दाखेरि भुवन सिंहलाई पराजित गरेर नेपाल आएका थिए। र पहिलो किराँती राजा भनेको चाहिँ एलम्बर भए होइन। अन्तिम राजा भनेको चाहिँ को हो त? किराँत वंशको अन्तिम राजा चाहिँ को हो त भन्दाखेरि किराँत वंशको अन्तिम राजा भनेको चाहिँ गास्ती होइन। किराँत वंशको अन्तिम राजा भनेको गास्ती भयो। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको कुन कालमा बनेको थियो भनेको छ है। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ कुन कालमा बनेको थियो? यसको सही आन्सर दिनु त, यसको सही आन्सर दिनु। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको कुन कालमा बनेको थियो? गोपाल कालमा हो कि लिच्छवी कालमा हो कि किराँत कालमा हो कि मल्ल कालमा हो त? यसको सही आन्सर भनेको चाहिँ किराँत कालमा होइन। किराँत कालमा बनेको छ नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ किराँत कालमा बनेको थियो। ओके, गौतम बुद्ध कतिौँ किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका थिए त? है गौतम बुद्ध कतिौँ किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका थिए? छैटौँ किराँती राजा हुन् कि सातौँ किराँती राजा हुन् कि चौधौँ किराँती राजा हुन् कि आठौँ किराँती राजा हुन् त? यसको सही आन्सर दिनु त। ल यसको सही आन्सर दिनु त। गौतम बुद्ध कतिौँ किराँती राजाको पालामा नेपाल आएका थिए? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ सातौँ भन्यो होइन। त्यसै गरी छैटौँ चाहिँ के हो त भन्नु त? छैटौँ भनेको चाहिँ महाभारतको युद्ध भएको थियो है। छैटौँ किराँती राजाको पालामा चाहिँ महाभारतमा युद्ध भएको थियो, राजा हुमतीको पालामा होइन। राजा हुमतीको पालामा चाहिँ युद्ध भएको थियो। त्यस्तै गरेर चौधौँ किराँती राजा स्तुङ्गको पालामा के भएको थियो त? चौधौँ किराँती राजा स्तुङ्गको पालामा के भएको थियो भने सम्राट अशोक नेपाल आएका थिए है। सम्राट अशोक नेपाल आएका थिए चौधौँ किराँती राजा स्तुङ्गको पालामा। त्यस्तै गरेर सातौँ किराँती राजा भइहाल्यो। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ अशोक स्तम्भ चाहिँ अशोक चाहिँ नेपाल सम्राट अशोक चाहिँ चौधौँ किराँती राजा स्तुङ्गको पालामा चाहिँ सम्राट अशोक नेपाल आएका थिए। अशोकको स्तम्भ चाहिँ निर्माण गरेका थिए है। लुम्बिनीमा चाहिँ अशोक स्तम्भ निर्माण गरेका थिए। यो चाहिँ चौधौँ किराँती राजाको पालामा। र सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भको लम्बाइ कति छ भनेको छ है। सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भको लम्बाइ कति छ त? 40.5 फिट, 41.5 फिट, त्यसै गरी 42.5 फिट र 43.5 फिट भनेको छ। यसको सही आन्सर दिनु त। सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भको लम्बाइ कति छ त? यसको सही आन्सर भनेको चाहिँ 41.5 फिट होइन। 41.5 फिट सम्राट अशोकले निर्माण गरेको चाहिँ है। अर्को भनेको अशोक स्तम्भमा कुन लिपि र भाषा प्रयोग गरिएको छ भनेको छ है। अशोक स्तम्भमा कुन भाषा प्रयोग गरिएको छ भनेको छ। ल हेर्नु त, अशोक स्तम्भमा कुन लिपि र भाषा प्रयोग गरेको छ भन्दा रञ्जना लिपि र संस्कृत भाषा, ब्राह्मी लिपि र पाली भाषा, ब्राह्मी लिपि र पाली भाषा, त्यसै देवनागरी लिपि र त्यस्तै गरेर नेपाली भाषा र तिब्बती लिपि र नेवारी भाषा भनेको छ। यसको सही आन्सर दिनु त। अशोक स्तम्भमा कुन लिपि र भाषा प्रयोग गरेको थियो भनेको छ। यसको सही आन्सर भनेको छ ब्राह्मी लिपि सबैभन्दा नेपालको सबैभन्दा पुरानो लिपि हो। त्यसै गरेर भाषा भनेको चाहिँ पाली भाषा प्रयोग गरिएको छ है, पाली भाषा प्रयोग गरिएको छ। ल अप्सन नम्बर क्वेसन नम्बर 13 मा जान्छु। पाटनको पुरानो नाम के हो त भनेको छ है। पाटनको पुरानो नाम के हो त है? पाटनको पुरानो नाम के हो त? एल हो कि खोप हो कि किर्तिपुर हो कि गोकर्ण हो त? है पाटनको पुरानो नाम के हो त? यसको सही आन्सर भनेको चाहिँ एल होइन, एल। पाटनको पुरानो नाम के हो? एल हो। पाटनको पुरानो नाम एल भइहाल्यो। पाटनको पुरानो नाम चाहिँ एल हो। ओके, अब त्यस्तै गरेर प्रश्न नम्बर 14 मा जान गएँ म। प्रथम सोमवंशी राजा को हुन् त? है प्रथम सोमवंशी राजा को हुन् त? है प्रथम सोमवंशी राजा को हुन्? भास्कर वर्मा हुन् कि सुपुष्प हुन् कि निमिष हुन् कि मानदेव हुन् त? ल हेर्नु त, प्रथम सोमवंशी राजा को थिए? भास्कर वर्मा थिए कि सुपुष्प थिए कि निमिष थिए कि मानदेव थिए त? यसको सही आन्सर दिनु त। प्रथम सोमवंशी राजा को हुन् त? यसको सही आन्सर भनेको चाहिँ निमिष हैन। यसको सही आन्सर भनेको प्रथम सोमवंशी राजा को हुन्? निमिष हुन्। ओके, त्यसै गरेर प्रश्न नम्बर 15 मा जाउँ। लिच्छविकालका प्रथम राजा को हुन् त? है, लिच्छविकालका प्रथम राजा को हुन्? मैले तपाईँलाई एउटा यहाँ सम्झाएँ अर्को। प्रथम सोमवंशी राजा भनेको चाहिँ निमिष हुन् भने अन्तिम सोमवंशी राजा को हुन् त? है, अन्तिम सोमवंशी राजा भनेको चाहिँ भास्कर वर्मा है। अन्तिम सोमवंशी राजा भनेको भास्कर वर्मा, पहिलो सोमवंशी राजा भनेको चाहिँ निमिष भइहाल्यो। मानदेव भनेको यो लिच्छवीतिर छन्, सुपुष्पा पनि लिच्छवीतर्फ हो। लिच्छविकालका प्रथम राजा को हुन् त? लिच्छविकालका प्रथम राजा भनेको सुपुष्पा हुन् कि जयदेव प्रथम हुन् कि जयकामादेव हुन् कि बसन्तदेव हुन् त? लिच्छविकालका प्रथम राजा है, प्रथम राजा को हुन् त? जयदेव प्रथम हैन, जयदेव प्रथम हुन्, जयदेव प्रथम भनिन्छ। त्यस्तै गरेर सुपुष्पा भनेको चाहिँ के हो त भन्दाखेरि लिच्छविकालका आदि पुरुष भनेर चाहिँ सुपुष्पालाई चिनिन्छ। लिच्छविकालका आदि पुरुष भनेर सुपुष्पालाई चिनिन्छ। जयकामादेव भनेको चाहिँ के हो त भन्दाखेरि जयकामादेव भनेको लिच्छविका राजाका अन्तिम, लिच्छविकालका अन्तिम राजा भनेको चाहिँ जयकामादेव हुन् है। जयकामादेव भनेको लिच्छविकालका अन्तिम राजा। त्यसै बसन्तदेव भनेको चाहिँ के हो त भन्दाखेरि द्वैत शासन सुरु भएको थियो कि बसन्तदेवको पालामा चाहिँ द्वैत शासन दुईतिरबाट शासन गर्ने भनेको छ नि त, द्वैत शासन सुरु भएको बसन्तदेवको पालामा। लिच्छविकालमा राजभाषा के थियो भने चाहिँ लिच्छविकालको राजभाषा के थियो त? पाली थियो कि प्राकृत थियो कि संस्कृत थियो कि मैथिली थियो त? है, लिच्छविकालमा राजभाषा के थियो त? पाली थियो कि प्राकृत थियो, संस्कृत थियो, मैथिली है। पहिला पहिला त सबै संस्कृत नै हुन्थ्यो है, संस्कृत नै हो। अनि नेपालको सर्वप्राचीन अभिलेख कुनलाई मानिन्छ भनेको छ? बसन्तदेवको टिस्टुङ अभिलेख, मानदेवको चाँगुनारायण अभिलेख, मालिगाउँमा प्राप्त जय वर्गको अभिलेख, त्यस्तै गरेर अंशुवर्माको हाडुगाउँको अभिलेख भनेको छ। यो चाहिँ ऊ भएछ है, त्यहाँ माथि चाहिँ के भनेको छ भन्दाखेरि नेपालको सर्वप्राचीन अभिलेख कुनलाई मानिन्छ भनेको छ, कुनलाई मानिन्छ भनेको छ। यसको सही आन्सर चाहिँ दिनु होला। यसको सही आन्सर भनेको मानदेवको चाँगुनारायणको मन्दिरको अभिलेख सर्वप्राचीन नेपालको अभिलेख कुनलाई मानिन्छ भनेको छ है। त्यसै गरेर तामाबाट बनेको मनाङ मुद्रा प्रचलनमा ल्याउने राजाको हुन्। तामाको बनेको मिस्टेक लेखा रहेछ, तामाबाट बनेको मनाङ मुद्रा प्रचलनमा ल्याउने राजाको हुन् भनेर सोधेको छ है। तामाबाट बनेको मनाङ नामक मुद्रा प्रचलनमा ल्याउने राजाको हुन् त अंशुवर्मा हो कि नरेन्द्रदेव हो कि त्यस्तै गरेर मानदेव हो कि गुडाकामदेव हो त है, मानदेव हो कि गुडाकामदेव हो भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ मानदेव हैन। मानदेवले चाहिँ मानदेव सरी कता गयो, मानदेवले चाहिँ मनाङ नामक मुद्रा प्रचलनमा ल्याएका थिए है, मनाङ नामक मुद्रा चाहिँ प्रचलनमा ल्याएका थिए। त्यस्तै गरेर अर्को चाहिँ गुडाकामदेवको कुरा गर्दै गर्दाखेरि कान्तिपुरको सहरको स्थापना गर्ने राजा यिनै हुन् हैन। कुमारीको पूजा गर्ने चलन चलाएका राजा पनि गुडाकामदेव हुन् है। त्यस्तै गरेर इन्द्र जात्रा, कृष्ण जात्रा, हिले जात्रा, लाखे जात्राको चलन चलाउने राजा पनि गुडाकामदेव भइहाले हैन। भद्रकालीको मन्दिर निर्माण गर्ने राजा है, टुडीखेल निर्माण गर्ने राजा पनि गुडाकामदेव भइहाले हैन। अनि त्यस्तै गरेर अर्को चाहिँ नरेन्द्रदेवको कुरा गर्दै गर्दाखेरि नरेन्द्रदेवले चाहिँ महाराज धीराज भट्टारक उपाधि प्राप्त गर्ने राजा नरेन्द्रदेव भइहाले। पर्ण पुराण नामक चलन चलाउने राजा पनि हैन, भद्रदिवसको निर्माण गर्ने राजा, रातो मच्छिन्द्रनाथको निर्माण गर्ने राजा पनि नरेन्द्रदेव भइहाले हैन। त्यसै गरेर प्रश्न नम्बर 39 मा कान्तिपुर काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन् त? कान्तिपुर सहरको स्थापना गर्ने राजा हुन् राजा मानदेव हुन् कि गुडाकामदेव हुन् कि नरेन्द्रदेव हुन् कि प्रताप मल्ल हुन् भनेको छ। यसको सही आन्सर दिनु होला। यसको सही आन्सर भनेको चाहिँ गुडाकामदेव हैन। कान्तिपुरको सहरको स्थापना गर्ने राजा, ओके, कान्तिपुरको सहर स्थापना गर्ने राजा चाहिँ गुडाकामदेव भइहाले। त्यस्तै गरेर अर्को भनेको चाहिँ ललितपुर चाहिँ कसले गरेका हुन् त? बहरदेवले। अनि मानदेवले चाहिँ कहाँको गरेका हुन् त है? मानदेवले कहाँको गरेका हुन्? अनि त्यस्तै गरेर किर्तिपुर चाहिँ कसले गरेको? किर्तिपुर चाहिँ कसले गरेको छ? शिवदेव प्रथम। अनि त्यस्तै गरेर आनन्ददेवले चाहिँ भक्तपुरमा गरेका थिए है। अनि त्यस्तै गरेर बुढानीलकण्ठ कसले गरेका हुन्? जयदेव द्वितीय, बरदेवले ललितपुर, अनि मानदेवले चाहिँ गोकर्ण है, मानदेवले चाहिँ गोकर्णमा गरेका थिए। ल ओके, गोकर्णमा गरेका थिए। ल अब त्यस्तै गरेर प्रश्न नम्बर 20 मा जाउँ। महाराज धीराज परम भट्टारक उपाधि प्राप्त गर्ने लिच्छवीकालीन राजाको हुन् भनेको छ है। अप्सन नम्बर महाराज धीराज भट्टारक उपाधि धारणा गर्ने महाराज धीराज भट्टारक उपाधि प्राप्त गर्ने राजा को हुन् त भनेको छ। अंशुवर्मा हो कि नरेन्द्रदेव हो कि मानदेव हो कि सुपुष्प हुन् त है? यसको सही आन्सर दिनु होला। यसको सही आन्सर भनेको चाहिँ नरेन्द्रदेव होइन। नरेन्द्रदेव भनेको चाहिँ महाराज धीराज भट्टारक उपाधि धारण गर्ने राजा चाहिँ यिनी हुन्। अनि त्यसरी भट्टारक उपाधि महाराज धीराजको उपाधि चाहिँ अंशुवर्माले दिएका थिए है। महाराज धीराजको उपाधि चाहिँ अंशुवर्माले। त्यसै गरेर सुपुष्प भनेको चाहिँ आदिपुरुष भए, मानदेव भनेको प्रथम प्रमाणित राजा भए। अनि त्यस्तै गरेर प्रश्न नम्बर 21मा जाउँ। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् भनेको छ है। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् त? मानदेव हुन् कि गुडाकामदेव हुन् कि अंशुवर्मा हुन् कि नरेन्द्रदेव हुन् त है? बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् त? मानदेव, गुडाकामदेव, अंशुवर्मा र नरेन्द्रदेव। यसको सही आन्सर चाहिँ कुन हो त? अंशुवर्मा है, अंशुवर्मा। ओके, अब त्यसो प्रश्न नम्बर 22मा जाउँ। नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ त? मैले अघि नै भनिसकेँ। नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ त? भुक्तमान हो कि सुपुष्प हो कि मानदेव हो कि अंशुवर्मा हो? नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? पहिलो प्रमाणिक राजा भनेको चाहिँ मानदेव होइन, मानदेवलाई मानिन्छ, मानदेवलाई मानिन्छ। ओके, मानदेवलाई पहिलो उसलाई चाहिँ मानदेवलाई मानिन्छ। ल, नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ भन्दाखेरि मानदेवलाई मानिन्छ। ल, अब त्यस्तै गरेर प्रश्न नम्बर 23मा अंशुवर्माले आफ्नी छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए भनेको छ है। अंशुवर्माले आफ्नो छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए? देवपालसँग हो कि है सम्राट अशोकसँग हो कि त्यस्तै गरेर हर्षवर्धनसँग हो कि सङचङ गम्पोसँग हो त? यसको सही आन्सर, ओके, यसको सही आन्सर दिनु होला। यसको सही आन्सर भनेको चाहिँ हर्षवर्धन होइन, यसको सही आन्सर भनेको चाहिँ हर्षवर्धन भइहाल्यो। ओके, अनि त्यस्तै गरेर प्रश्न नम्बर 24मा जाउँ। प्रश्न नम्बर 24 लिच्छवी आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ भनेको छ। प्रश्न नम्बर 1मा चाहिँ मानदेव, प्रश्न नम्बर 2मा चाहिँ अंशुवर्मा, प्रश्न नम्बर 3मा चाहिँ नरेन्द्रदेव, अप्सन नम्बर डीमा चाहिँ जयदेव द्वितीय भनेको छ। यसको सही आन्सर दिनु होला। ल, यसको सही आन्सर दिनु होला। यसको सही आन्सर मानदेव, अंशुवर्मा, नरेन्द्रदेव र जयदेव द्वितीय भनेको छ। सही आन्सर लिच्छवी आकाशको पुरा आकाशको चाँदो भनेको चाहिँ नरेन्द्रदेव होइन, नरेन्द्रदेव। ल, प्रश्न नम्बर 25मा जाउँ। आजको अन्तिम प्रश्न, लिच्छवीकालमा आमात्य भन्नाले कुन पदलाई जनाउँदै थियो भनेको छ। लिच्छवीकालमा आमात्य भन्नाले चाहिँ कुन पदलाई जनाउँथ्यो? प्रधान न्यायाधीश, न्यायाधीश, मन्त्री, सेना प्रमुख है। लिच्छवीकालमा आमात्य भन्नाले चाहिँ कुन पदलाई जनाउँथ्यो? प्रधान न्यायाधीशलाई हो कि न्यायाधीशलाई हो कि मन्त्रीलाई हो कि सेना प्रमुखलाई हो? यसको सही आन्सर चाहिँ मन्त्रीलाई रहेको छ। लिच्छवीकालमा चाहिँ आमात्य भन्नाले चाहिँ मन्त्रीलाई जनाउँथ्यो। ल, यसको पिडिएफ चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ फेसबुक पेजको लिङ्क राखिदिएको छु, त्यहाँ गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। यसको पिडिएफ चाहिँ त्यहाँ पाइन्छ। ल।